रवि कुलमान हर्कहरू मिलेनन् भने भाटा हान्ने हुन्छ
भाटै हान्नुहोस्। मिलेनन् भने नेपाली जनताले भाटा हान्छ नि। हेर्नुहोस्, मिलेर अघि बढे भइगयो त, फुटेर के हुन्छ?
भन्नुभयो। वैकल्पिक पार्टी नयाँ शक्तिका रूपमा रवि लामिछाने चाहिँ आजको दिनमा सबभन्दा प्रभावशाली उम्मेद्वार, प्रभावशाली व्यक्ति हो भनेर।
हो,
यहाँ त कुलमानको पनि पार्टी खुलिसक्यो, हर्क साङपाङको पार्टी खुलिसक्यो, खगेन्द्र सुनारको पार्टी खुलिसक्यो। अब अलिकति जनताले आश गरेका भने जति जम्मैले पार्टी खोलेपछि फेरि उही काङ्ग्रेस एमाले आउने भएन नि।
यो गलत हो। सबैभन्दा पहिला यदि यो देशको र जनताको हितको लागि आएको हो भने यो देशको सबभन्दा प्रमुख शत्रु एमाले काङ्ग्रेस जस्ता दलहरूले गर्दाखेरि उनीहरूको बिगबिगको कारणले गर्दा उनीहरूले सारा नेपालको संयन्त्रलाई, नेपालका तपाईँको हरेक चिजहरूलाई आफ्नो कब्जामा लिएर आफ्नो मुताबिक चलाएको कारणले गर्दा आज देश फेलर भइरहेको छ। यिनीहरूको विरुद्धमा नयाँ शक्ति एक हुनुपर्छ भन्नुपर्ने ठाउँमा आफ्नो स्वार्थ लिएर म सभापति हुनुपर्छ, म प्रधानमन्त्री लिएर भएर हिँड्नुपर्छ भनेर जुन जुन शक्तिहरू अघि बढिरहेछन् यो गलत हो। सबै एक ठाउँमा आउनुपर्छ। आज जेनजीले उठाएको माग एक्लै 4-5 वर्षदेखि काँधमा बोकेर हिँडिरहेको व्यक्ति हो रवि लामिछाने। आज जेनजी उठाएको माग र रवि लामिछाने उठाएको मागमा केही पनि फरक छैन। त्यसो भए जेनजी किन एक नहुने, किन नहुने?
अब रवि लामिछाने, बालेन र कुलमान भिडे भने त यी त कमजोर भयो नि त।
त्यसो हो भने अब सुन्नुहोस्, अब मैले के भन्दैछु भने कुलमान घिसिङ भनेको यो देशले माया गरेको मान्छे, तपाईँ हामीले रुचाएको व्यक्ति र देशको लागि राम्रो योगदान गरेका व्यक्ति, उनीप्रति हाम्रो अहिले पनि सम्मान छ। उसको लागि सबैभन्दा बढी टाउकामा डन्डा खाने व्यक्ति हामी नै हो। हाम्रो सर्ट र तपाईँको कमिज च्यात्ने, हाम्रो तपाईँको यो कोट सबैभन्दा बढी तपाईँको च्यात्ने मान्छे हामी नै हो। पुलिसको डन्डा खाएर कुलमानको हितको लागि कुलमानमाथि अन्याय भयो भनेर बोल्ने मान्छे हामी नै हो। यो कुरा आज कुलमानजीले बिर्सिनु हुँदैन। आज कुलमानजीले सबभन्दा पहिलो कुरो कुलमानजीले रविजी एक ठाउँमा आउनुपर्छ, र बालेनजी एक ठाउँमा आउनुपर्छ, हर्कजी एक ठाउँमा आउनुपर्छ। आज तपाईँको कुनै पनि ठाउँमा जाँदाखेरि जनताको भिड लाग्यो भन्दैमा सारा जनताले मलाई पत्यायो भनेर त्यो नहौसिए हुन्छ, नहौसिए हुन्छ। जसो मैले भन्ने गरेको छु, आज जुन जुन ठाउँमा हर्क साम्पाङ गएका छन् त्यहाँनिर हजारौँको भिड लाग्दै गर्दाखेरि हर्क साम्पाङले दङ्ग नपरे हुन्छ। त्यही ठाउँमा भोलि रवि गयो भने त्यसको 3 गुणा हुन्छ, त्यही ठाउँमा भोलि काङ्ग्रेस गयो भने त्यसको 2 गुणा हुन्छ, त्यही ठाउँमा भोलि एमाले गयो भने त्यति नै जनता हुन्छन्। त्यही जनता हुन्, यही जनता ढुङ्गा हान्न पुगेका छन्, यही जनता मासु भात खान पुगेका छन्, यही जनता पैसा लिन पुगेका छन्, यही जनता पेट्रोल माग्न पुगेका छन्, यही जनता झन्डा बोकेर जय जयकार गर्न पुगेका छन्। भर हुँदैन, भोट हाल्ने बेलामा हो। त्यसो हुँदाखेरि आज फुटेर होइन जुटेर हर्कजीलाई पनि म सम्मान छ, रेस्पेक्ट गर्छु, उहाँ पनि एक ठाउँमा आउनुपर्छ। बालेनजी भनेको युवाका ढुकढुकी हुन्, युवाहरूको क्रेज हुन्, उनी पनि रविसँग, उनी रवि बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, तपाईँले भने जस्तो खगेन्द्र सुनार, विभिन्न यो जति पनि हाम्रा तपाईँको युवा अभियन्ताहरू छन् हामी जस्तो सबैजना एक ठाउँमा आउनुपर्छ, मुद्दामा आउनुपर्छ। कुन मुद्दा मिलेन कहाँनिर सच्याउने हो, बसेर सच्याउनुपर्छ र एकै ठाउँमा जानुपर्छ। आफ्नो प्राइभेट एउटा तपाईँको स्वार्थ राखेर, आफ्नो व्यक्तिवादी स्वार्थ राखेर कहिले पनि राजनीति गर्नु हुँदैन। राजनीति भने सेवा हो। यद्यपि त्यस्तै गरियो भने एमाले र काङ्ग्रेसमा हामी के फरक भयौँ त नि? युवा बनाउँदाखेरि के फरक भयो त नि? आफ्नो खालको तपाईँ एउटा लिडरसिप गर्ने, आफ्नो किसिमको तपाईँको अहम देखाएर अघि बढ्ने हो भने केही हुँदैन। त्यसो हुँदाखेरि यद्यपि यो देशको सबभन्दा प्रमुख शत्रु को हो भन्ने कुरालाई चिनेको हो र त्यसलाई परास्त गर्ने हो भने नयाँ शक्तिहरू एक ठाउँमा आउनै पर्छ, त्यसको विकल्प छैन।
अब नयाँ शक्तिहरू एक ठाउँमा आउने त सम्भावना किन छैन भने उनीहरू आफ्नो आफ्नो दल खोलेर झन्डा बोकेर हिँडिसके। अब चुनावै भइहाल्यो भने चाहिँ के होला त? अब आफू आफै भिडेर सिद्धिन्छन् कि
यस्तो छ, नयाँ दल खोल्ने पनि त तपाईँलाई मर्च हुन सक्छ नि। जस्तो तपाईँलाई मलाई विश्वास के छ भने चुनाव हुने ताका सबै एकै ठाउँमा आउँछन्, युवा शक्तिहरू एक ठाउँमा आउँछन्, त्यसमा हाम्रो पनि पहल छ, हामीले भनिरहेका छौँ। यद्यपि सारा युवाले र नेपाली जनताले चाहँदा चाहँदै पनि आफ्नो पर्सनल स्वार्थ बोकेर कोही म फलानु पार्टीको सभापति हुँ, फलानु पार्टीको अध्यक्ष हुँ, भोट मलाई नै हो भनेर देशलाई र नेपाली जनतालाई विखण्डन गर्ने गरी बस्छ भने नेपाली जनताले भाट हानेर लखेटे हुन्छ, भाटै हान्नुहोस्।
भनेको रवि कुलमान हर्कहरू मिलेनन् भने भाटा हान्ने हुन्छ,
मिलेनन् भने नेपाली जनताले भाटा हान्छ नि। हेर्नुहोस्, भाटा हान्नुपर्छ, यिनीहरू मिल्नुपर्छ। किन नमिल्नु? कुलमानजीको माग के हो? कुलमानजीको चाहना के हो? हर्कजीको चाहना के हो? बालनजीको चाहना के हो? रविजीको चाहना के हो? सबैजना एक ठाउँ मिलेर देश र जनताको हित लाएर निर्णय लिएर अघि बढ्यो भन्छ त। सबैलाई सभापति चाहियो, सबैलाई प्रधानमन्त्री चाहियो, ए बाबा एकजना पो सभापति होला त गाँठे होइन? त्यो बरु त्यसलाई नियम बनायो हुन्छ नि, एउटा कार्यकालले कार्यकाल गरे हुन्छ, दुईवटा कार्यकालको ठाउँमा होइन। त्यो अनुसार सबै एक ठाउँमा आए भयो, आफ्नो क्षमता अनुसारको मन्त्रालयले भएर काम गर्न भयो।
भागभन्डा गरे भयो।
म त भन्छु सबभन्दा ठुलो कुरा भनेको संसदले मन्त्री बन्ने नपाओस् के, त्यो नियम बनाउनुपर्छ। संसदले मन्त्री बन्ने होइन कुनै पनि कुराको।
ल यी चारवटा मिल्ने नै भयो भने एउटा खाका दिनु नि त, कसले पार्टी हाँक्ने, कसले सरकार हाँक्ने?
यस्तो छ, यसमा कसले पार्टी हाँक्ने भन्नुभन्दा पनि राज्य तपाईँलाई अलरेडी 21वटा दल लिएर आएर सफल भएका, राजनीतिमा तपाईँलाई एक किसिमको तपाईँलाई त्यो अभ्यास पनि प्राप्त गरेका र तपाईँको एउटा अहिलेको मार्केटमा तपाईँलाई एउटा छुट्टै किसिमको रोनक पैदा गर्न सकेका रवि लामिछानेको कारणले गर्दाखेरि अहिले जेनजी भाइहरू त्यहाँ छन्, विभिन्न दलहरू मिल्दैछन्। र अब जस्तो हाम्रो के भन्छ कुलमान घिसिङको त पार्टी पनि दर्ता भइसकेको छैन क्यारे, दर्ता हुने कुरा मात्रै हो क्यारे होइन, उनी पनि आउन सक्छन्। बालेन शाहले अहिलेसम्म पार्टी खोलेका छैनन्, उनी आउन सक्छन्। हर्क साम्पाङले जुन तपाईँको श्रम संस्कृति पार्टी खोलेका छन्, राम्रो अभियान छ, मिलेर अघि बढे भइगयो त, फुटेर के हुन्छ? आज हर्कजीले तपाईँलाई भोलिको दिनमा तपाईँलाई 20वटा 21वटा 12वटा सिट लिएर आएर के गर्न सक्छन् त? अहिले तपाईँको के गर्न सके त रविले? रासपाले तपाईँलाई 21वटा सिट लिएर गएको होइन, बुलन्द आवाज उठाएको होइन, तर के भयो त? भएन नि। त्यो त 2/3 एटलिस्ट बहुमत एउटा पार्टीले ल्यायो भने निरन्तर सरकार चलाउन सक्छ।
आउँछ त यी मिले भने, फेरि काङ्ग्रेस एमाले मिले भने
आउँछ आउँछ होइन। काङ्ग्रेस र एमाले प्रति एउटा आस्था राख्ने तमाम नेपाली जनताहरूप्रति मेरो सम्मान छ, रेस्पेक्ट छ, उहाँहरूप्रति मेरो तपाईँको सद्भाव छ। म के भन्छु भने मैले बाबुदेखि पार्टी, मेरो आमादेखिको पार्टी, हजुरबादेखिको पार्टी, म त यही पार्टीको पार्टी नभनौँ। तपाईँ हामीले कहिलेकाहीँ स्वाद पनि फेर्नुपर्छ। त्यो भएर सबैजनाले एक पटकलाई मत परिवर्तन गरिदिउँ, फेरि अर्कोचोटि हाम्रो आस्था छँदैछ होइन।
भनेको अबको प्रधानमन्त्री
अबको चाहिँ हामीले नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूभन्दा नयाँ दललाई एकचोटि दिउँ न। नेपाली जनताले चाहेको त्यही छ त।
को त? प्रधानमन्त्रीको उम्मेदवार कसलाई बनाएर जाने त चुनावमा?
चुनावमा यस्तो छ, प्रधानमन्त्रीको उम्मेदवारमा हजुरको हकमा कुरा गर्दै गर्दाखेरि जस्तो अहिले नयाँ शक्तिहरू जति पनि छन् मिलेर एउटा उचित क्यान्डिडेटलाई अघि लिएर गयो भए त हो नि। त्यो त मैले भन्ने त कोही होइन, म त होइन।
कुलमान घिसिङलाई दिँदा भयो नि त यदि रवि लामिछाने सभापति।
ठिक छ त, कुलमान घिसिङलाई तपाईँको सारा तपाईँको सपोर्टिङ हुन्छ भने उनी पनि अघि बढ्न सक्छन्। बालेनलाई नेपाली जनताले सपोर्ट गर्छन् भने बालेन जान सक्छन्, हर्कजीलाई साम्पाङ गर्छन् भने हर्कजीले जान सक्छन्। यहाँ त तपाईँको रवि लामिछानेले मात्रै ठेक्का लिएको छ त भनेको छैन त। रविले त त्यो कुरा पनि भनेको छैनन्, मेरो पार्टी पनि लैजाऊ, मेरो चुनाव चिन्ह पनि लैजाऊ, होइन, हरेक कुरामा चेन्ज गर्न तयार छु, तर देशको हितमा हुनु पर्यो। उनले बोलेको यही होइन र। म संसद नहौला, म मन्त्री नहौला, म मान्छे त हुन्छु, तर मान्छे मात्रै भएछु भने पनि देश र जनताको लागि म बोल्न कहिले छोड्दिनँ भन्ने कुरा उनले गरिरहेको छन् भनेदेखि के छ त? उनले भनेको कुरा र व्यवहारमा के छ भन्ने कुरा गयो सरसल्लाह गरे भयो त।
अब
ए बाबा तपाईँको म तेरो पार्टीमा आउँछु तर मलाई सभापति नै चाहियो। ए बाबा रविले मात्रै भन्ने कुरा हो, त्यहाँ रविको पार्टीमा अरू मान्छेहरू छैनन्, सबैले मिल्नु पर्यो नै।
नयाँ शक्तिको तपाईँले धेरै कुरा गर्नुभयो कि अब पुरानो शक्तिको कुरा गरौँ नि त। काङ्ग्रेस एमालेको चाहिँ के छ भविष्य अबको चुनावमा?
काङ्ग्रेस र एमाले एउटा तपाईँको इतिहास बोकेको, विरासत बोकेको पार्टी हो। उनीहरूले कुनै समय राम्रै गरेको थिए, पञ्चायतको विषयमा लडे, राणाको विषयमा लडे, त्यो आफ्नो ठाउँमा छ। तर अब चाहिँ उहाँहरूले गरेका विभिन्न किसिमका विधिहरूले, प्रक्रियाहरूको कारणले गर्दा उहाँहरू फेलर हो। सबभन्दा पहिला कुरो उहाँहरूले दलीय भागबन्डा कहीँ पनि गर्नु हुँदैन थियो। उहाँहरूले कर्मचारी तन्त्रमा पनि दलीय भागबन्डा गर्नुभयो, पुलिस प्रशासनमा पनि दलीय भागबन्डा गर्नुभयो, उहाँले अड्डा अदालत पनि दलीय भागबन्डा गर्नुभयो, जसले गर्दाखेरि सिस्टमले उनीहरूको हातमा कब्जामा गइसकेपछि नेपाली जनताले न्यायको प्रतिभूति गर्नै सकेन। जसले जब जुन देशमा न्यायालयलाई विश्वास गरिँदैन र न्यायालयप्रतिको सम्मान र न्यायालयप्रतिको तपाईँलाई इज्जत अथवा न्यायालयप्रतिको आस्था घट्दै जान्छ नि, त्यहाँ सिस्टम फेल हुन्छ, देश फेलरमा जान्छ। अहिले त्यो कुरा भइरहेको छ। त्यसो हुँदाखेरि यो कुरा भयो। अर्को कुरा भनेको यो 35-36 वर्षमा आफू चाहिँ मोटाउने, देशलाई चुस्ने काम भयो, सारा नेपाली जनतालाई तपाईँको विदेशमा बेच्ने काम भयो होइन। त्यो भएको कारणले गर्दाखेरि जो जसले व्यतिथि गरेका छन्, जो जसले भ्रष्टाचार गरेका छन्, त्यो सबै एकचोटि कानुन दायरामा आउनै पर्छ। त्यो आयो भने मात्रै आज नेपाली जनता जन्मिँदै तपाईँलाई 80 93 हजारभन्दा माथिको लोन बोकेर जन्मिन्छ। त्यो कहिले तिर्ने? नेपालको जिडिपीलाई कहिले हाई गराउने? नेपालको औद्योगिक क्षेत्रमा खोइ लगानी, नेपालको तपाईँलाई प्रोडक्टिभिटी क्षेत्रमा खै लगानी, तपाईँलाई तलब र भत्ता शुद्ध नेपाली सरकारले खुवाउन सकिरहेको छैन। आज रेमिटेन्स नआउने भने देश एकै दिनमा ठप्प हुन्छ, जिरो हुन्छ। कहिलेसम्म नेपाली, कहिले नेपाल आत्मनिर्भर हुने? त्यसो हुँदाखेरि यी पुराना दलहरूबाट, यी पुराना माइन्डहरूबाट, यी पुरानो दिमागले चाहिँ यिनीहरूको खुरापाती बाहेक यिनीहरू दिमागमा केही पनि छैन। कुन मन्त्रालय हत्याउने, त्यहाँबाट कति माल आउँछ भन्ने बाहेक यिनीहरूले केही पनि जान्दैनन्। त्यो त यिनीहरूको दिमागमा अर्कालाई कसरी लडाउने, कसरी पछार्ने, कसरी बर्बाद गर्ने भन्ने खालको खुरापाती बाहेक यिनीहरू दिनमा छैन। यिनीहरूले अहिले 21औँ शताब्दी सुहाउँदो डेस्टिनेसन र त्यो खालको भिजन यिनीहरूसँग नभएको कारणले गर्दाखेरि अब हामी जस्तो युवा शक्ति चाहिन्छ, पढे लेखेका, बुझेका, जानेका र 21औँ शताब्दी सुहाउँदो भिजन भएका युवा शक्ति चाहिन्छ। त्यो युवा शक्ति तमाम अहिले अगाडि छन्, उनीहरूलाई मौका दिनुपर्छ।
अब केपी ओली र शेरबहादुर देउवा पनि फेरि चुनाव लड्ने रे।
बस्यो त केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायत जति पनि नेताहरू छन् उहाँहरूप्रति सम्मान छ। उहाँहरू एउटा तपाईँको सल्लाहकारमा बसिदिनुहोस्, गार्जनको भूमिका निर्वाह गरिदिनुहोस्, काम गरेर युवालाई दिनुहोस् न।
अब
अहिले तपाईँलाई केपी शर्मा ओलीले तपाईँको पार्टीमा अध्यक्ष हुनुभन्दा कुनै एउटा युवालाई अगाडि उठाइदिए के हुन्थ्यो? अब नेपाली काङ्ग्रेसमा तपाईँलाई सुनिल शर्मा जस्ता तपाईँलाई नैतिकवान व्यक्ति, सुरेन्द्र भण्डारी जस्ता नैतिकवान व्यक्तिहरूलाई अगाडि बढाए के हुन्छ?
फेरि पनि तपाईँहरूको तिनै व्यक्तिहरू, जो व्यक्तिहरू तपाईँको बाख्राको ट्याक्स छ कसैको होइन, कोही विभिन्न ट्याक्स छ, ती व्यक्ति लाग्ने हो।
अब गगन थापाले म लिड गर्छु भन्नुभएको छ, काङ्ग्रेसलाई पनि लिड गर्छु, देशलाई पनि बनाउँछु भन्नुभएको छ गगन थापाले।
हजुर नसोचे हुन्छ। गगनजीले त्यो नैतिकता गुमाइसक्नु भएको छ। गगनजीले सबभन्दा पहिलो नैतिकता कहाँ गुमाउनु थाहा छ? बाख्रा पाल्छु भनेर नेपाल सरकारबाट लाखौँ पैसा लिएर बाख्रा, जनताका बाख्रा ल्याएर खोरमा ल्याएर तपाईँको अनुगमन समितिलाई देखाएर तुरुन्तै तपाईँको फेरि प्रत्येकको घरमा बाख्रा फर्काएर पैसा वाम पार्ने व्यक्ति भए।
त्यो त अप्रमाणित कुरा न भयो।
सुन्नुहोस्, एउटा कुरा भयो। अर्को कुरा, यिनले सबभन्दा पहिला आफ्नो अनिष्ट पुरा गर्नको निमित्त 1 अर्ब लोन लिएको 3 पुस्ते राखेर ल्याप्चे गरेको प्रुफ र प्रमाण मसँग छ भनेर सेतो कागज उठाउने अनि पछाडि बसेका झोलेहरूले भ्याटा टाटा टाटा ताली पड्काउने, त्यो भएको होइन। आज गगन थापाको नैतिकता छ, इमान्दारिता छ, मानवता भन्ने कुरा छ भने उनले किन अदालतलाई प्रमाण दिन सकेनन्? किन यो कुरा भन्दैनन् आज? आज किन मुसो लुके जस्तो लुकेर हिँड्नु परेको छ? आज किन भागी भागी हिँड्नु परेको छ? किन आज मिडियासँग भाग्नु परेको छ? किन आज आफैलाई भोट दिने जनताहरू भाग्नु परेको छ? त्यो दिन कसले लिएर आयो त्यो आक्रोश? कुनै बेला गगन थापा वाउ 3-3 घन्टा 4-4 घन्टाको बाटो हिँडेर उनको भाषण सुन्न जाने मान्छे मै हो। कुनै बेला चुच्चे नक्साको कुरा गर्दै गर्दा र इन्डियाको विरुद्ध नेपालको स्वाभिमानको विषयमा दमदार कुरा गर्दा गर्दै I love you KP बा भन्ने मान्छे मै हो। तर आज उनीहरूप्रति यति धेरै वितृष्णा किन आयो? अझै धेरै वितृष्णा नआओस्। त्यसो हुनको लागि आफूले गरेको गल्तीहरूलाई स्वीकार गरेर नेपाली जनतासँग माफी मागेर अब तपाईँहरू एउटा गार्जनसिपको भूमिका निर्वाह गर्नुहोस्। युवाहरूलाई छोडिदिनुहोस्, देश युवाहरूले चलाउँछन्, उहाँहरूलाई सिकाउनुहोस्, अराउनुहोस्, खुरापाती नसिकाउनुहोस्, लुट्न नसिकाउनुहोस्, चोर्न नसिकाउनुहोस् र तपाईँहरूले जस्तो तपाईँलाई के भन्छ पाइपलाइन बनाएर देशलाई लुट्न नसिकाउनुहोस्, राम्रो कुरा सिकाउनुहोस्। तपाईँलाई जहिले सल्युट छ, जहिले पनि सम्मान छ नेपाल तर्फबाट।